शिक्षक अध्यापन अनुमति पत्रको विशेष तयारीमा यहाँहरू सबैलाई स्वागत छ। 2078 सालको नयाँ पाठ्यक्रममा आधारित मावि र निम्न माध्यमिक तहको महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर आज पनि सधैँको जस्तै उपस्थित भइसकेका छौँ। यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, यस्तै नयाँ नौलो महत्त्वपूर्ण प्रश्नोत्तरहरूको लागि। प्रश्न नम्बर 1, बहुभाषिक नीति अवलम्बन गर्ने भन्ने विषय कुन नीतिमा पर्दछ? अप्सन क राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति, ख राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति, ग सामाजिक र सांस्कृतिक रूपान्तर सम्बन्धी नीति, घ नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। यसको उत्तर चाहिँ अप्सन ग सामाजिक र सांस्कृतिक रूपान्तर सम्बन्धी नीति। प्रश्न नम्बर 2, खुला निम्न माध्यमिक तहको अवधि कति वर्षको हुन्छ? अप्सन क 18 महिना, ख 3 वर्ष, ग 2 वर्ष, घ 4 वर्ष। यसको उत्तर चाहिँ अप्सन ग 2 वर्ष। प्रश्न नम्बर 3, शिक्षक सेवा आयोगका सदस्यहरूको नियुक्तिको लागि सिफारिस गर्ने गठित समितिमा को को रहन्छ? अप्सन क लोक सेवा आयोगको अध्यक्ष, ख त्रिभुवन विश्वविद्यालयको उपकुलपति, ग मन्त्रालयको सचिव, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 4, शिक्षा नियमावली 2059 अनुसार निर्देशिका बनाउने अधिकार सम्बन्धी व्यवस्था कति नियममा गरिएको छ? अप्सन क नियम 190, ख नियम 191, ग नियम 192, घ नियम 193। यसको उत्तर चाहिँ अप्सन ग नियम 192। प्रश्न नम्बर 5, शिक्षक सेवालाई समावेशी बनाउन नेपाल सरकारबाट स्वीकृत दरबन्दीमा खुल्ला प्रतियोगिताबाट पदपूर्ति हुने शिक्षक पदमध्ये कति प्रतिशत पद छुट्याउने व्यवस्था रहेको छ? अप्सन क 35%, ख 45%, ग 40%, घ 50%। यसको उत्तर चाहिँ अप्सन ख 45%। प्रश्न नम्बर 6, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालय तहको ऐच्छिक विषयको पाठ्य विकास, पाठ्य पुस्तक तथा पाठ्य सामग्री विकास, उत्पादन र वितरण गर्ने जिम्मेवारी कसको हो? अप्सन क स्थानीय सरकार, ख प्रदेश सरकार, ग माथिका सबै, घ सङ्घीय सरकार। यसको उत्तर चाहिँ अप्सन क प्रदेश सरकार। प्रश्न नम्बर 7, शिक्षाको लचिलो अवधारणामा आधारित भई स्थानीय परिवेश अनुकूल दिने शिक्षालाई कस्तो शिक्षाको रूपमा लिइन्छ? अप्सन क औपचारिक शिक्षा, ख अनियमित शिक्षा, ग अनौपचारिक शिक्षा, घ जीवन प्रयत्न शिक्षा। यसको उत्तर चाहिँ अप्सन ग अनौपचारिक शिक्षा। प्रश्न नम्बर 8, प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ भएको थियो? अप्सन क मेक्सिको, ख केन्या, ग कोपनहेगन, घ चीन। यसको उत्तर अप्सन क मेक्सिको। प्रश्न नम्बर 9, पढ्दै कमाउँदै कार्यक्रम कहिले परीक्षण गरियो? अप्सन क आर्थिक वर्ष 2075-76, ख आर्थिक वर्ष 76-77, ग आर्थिक वर्ष 77-78, घ आर्थिक वर्ष 78 र 79। यसको उत्तर अप्सन घ आर्थिक वर्ष 78-79। प्रश्न नम्बर 10, विकल्प छनौट गरी निर्णय लिने र समस्या समाधान गर्ने योग्यता कुन सिप अन्तर्गत पर्दछ? अप्सन क प्रयोग सिप, ख सिकाइ सिप, ग निर्णय तथा समस्या समाधान सिप, घ रचनात्मक सोचाइ सिप। यसको उत्तर अप्सन ग निर्णय तथा समस्या समाधान सिप। प्रश्न नम्बर 11, उत्प्रेरणा लक्ष्यमा पुग्न प्रयत्नरत गराउने प्रवृत्ति हो, यो भनाइ कसको हो? अप्सन क सीबी गुड, ख टलम्यान, ग कोलम्यान, घ पीटी योग। यसको उत्तर अप्सन ख टलम्यान। प्रश्न नम्बर 12, हाम्रो जीवनका महत्त्वपूर्ण घटनाहरू लामो समयसम्म पनि बिर्सन नसक्नुलाई कस्तो स्मृति भनिन्छ? अप्सन क चेतन स्मृति, ख लघु स्मृति, ग दीर्घ स्मृति, घ माथिका सबै। यसको उत्तर चाहिँ अप्सन ग दीर्घ स्मृति। प्रश्न नम्बर 13, प्राणीको मानसिक क्रियाकलापको विज्ञान नै मनोविज्ञान हो, यो भनाइ कसको हो? अप्सन क एमसी डगल, ख जेबी वाटसन, घ बीएफ स्किनर, घ जेपी गिलफोर्ड। यसको उत्तर चाहिँ अप्सन घ जेपी गिलफोर्ड। प्रश्न नम्बर 14, प्रत्येक बालबालिकाको विभिन्न उमेरमा आउने परिवर्तन, रुचि तथा व्यवहारको क्रमिक अध्ययन गर्ने विधि कुन हो? अप्सन क लम्बे विधि, ख मिश्रित क्रमबद्ध विधि, घ क्षैतिज्य विधि, घ कुनै पनि होइन।
यसको उत्तर चाहिँ अप्सन क लम्बे विधि। प्रश्न नम्बर 15, एटलोकेयर शब्दको शाब्दिक अर्थ के हुन्छ? अप्सन क परिपक्व हुनु, ख समायोजन हुनु, ग विकसित हुनु, घ परिवर्तन हुनु। यसको उत्तर चाहिँ अप्सन क परिपक्व हुनु। प्रश्न नम्बर 15, साझा उद्देश्य प्राप्तिका लागि एकैसाथ बसी साझा उत्साह र विचारले काम गर्ने मानिसहरूको समूहलाई समाज भनिन्छ। यो भनाइ कसको हो? अप्सन क हर्नवाई, ख सिभी गुड, ग ओटावे, घ जोन डिवे। यसको उत्तर चाहिँ अप्सन घ जोन डिवे। प्रश्न नम्बर 17, विद्यालयमा शैक्षिक वातावरण गुणस्तर अनुशासन कायम राख्ने कार्य कसको हो? अप्सन क विद्यालय व्यवस्थापन समिति, ख शिक्षक अभिभावक संघ, ग गाउँ शिक्षा समिति, घ प्रधानाध्यापक। यसको उत्तर चाहिँ अप्सन घ प्रधानाध्यापक। प्रश्न नम्बर 18, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सिकारुहरूलाई सिकाइप्रति उत्साहित बनाउन, विषयवस्तु स्पष्ट पार्न, निर्देशन अनुरूपको कार्यमा सहभागी गराउन तथा शैक्षणिक परामर्श दिन प्रभावकारी रूपमा सञ्चार गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन क सूचना तथा सञ्चार प्राविधि, ख सञ्चार तथा सहकार्य, ग सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, घ निरन्तर सिकाइ र पेशागत विकास। यसको उत्तर चाहिँ अप्सन ख सञ्चार तथा सहकार्य। प्रश्न नम्बर 19, विज्ञ तथा विशेष नवप्रवेशी शिक्षकलाई शिक्षण सिकाइ सहजीकरण बारेमा सिकाउने प्रक्रिया कुन हो? अप्सन क मेन्टरिङ, ख पेशागत तालिम, ग शिक्षक सञ्जाल, घ उपचारात्मक सुपरिवेक्षण। यसको उत्तर अप्सन क मेन्टरिङ। प्रश्न नम्बर 20, पेशागत विकासको प्रारूप 2072 अनुसार पेशागत विकासका कार्यक्रम कुन होइन? अप्सन क शिक्षक तालिम, ख कार्यमूलक अनुसन्धान, ग स्वप्रयत्नमा आधारित सिकाइ, घ अनुभव आदान प्रदानका कार्यक्रम। यसको उत्तर अप्सन ख कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 21, राष्ट्रिय शिक्षा नीति 2076 गुणस्तरीय शिक्षाका सम्बन्धमा के का आधारमा शिक्षकको निरन्तर पेशागत विकास कार्य सञ्चालन गर्ने नीति लिएको छ? अप्सन क शिक्षक सक्षमताका आधारमा, ख पेशागत विकासका आधारमा, ग शिक्षक सुशासनका आधारमा, घ विद्यार्थीको सिकाइ उपलब्धिका आधारमा। यसको उत्तर चाहिँ अप्सन क शिक्षक सक्षमताका आधारमा। प्रश्न नम्बर 22, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 कहिले स्वीकृत भएको हो? अप्सन क विक्रम सम्वत 2067 8 महिना 9 गते, ख विक्रम सम्वत 2067 7 महिना 9 गते, ग विक्रम सम्वत 2067 9 महिना 7 गते, घ विक्रम सम्वत 2067 9 महिना 8 गते। यसको उत्तर चाहिँ अप्सन क विक्रम सम्वत 2067 8 महिना 9 गते। प्रश्न नम्बर 23, विद्यार्थीको प्रतिभा प्रस्फुटनका लागि शिक्षकले कुन कार्य गर्नु राम्रो मानिन्छ? अप्सन क शैक्षणिक निर्देशन र परामर्श, ख कार्य विभाजन र मार्गदर्शन, ग उत्प्रेरणा प्रदान, घ माथिका सबै। यसको उत्तर अप्सन घ माथिका सबै। प्रश्न नम्बर 24, निरङ्कुश नेतृत्वको विशेषता कुन होइन? क नेता आफैले शैक्षिक नीति योजना तथा कार्यक्रमहरू निर्धारण गर्ने, ख जिम्मेवारी निर्धारणमा समर्थकहरूसँग छलफल गर्ने, ग निर्णय प्रक्रियामा कम प्रभावी हुने, घ समर्थकहरूका बीच इच्छा तथा आवश्यकताहरूको सम्बोधन नहुने। यसको उत्तर अप्सन ख जिम्मेवारी निर्धारणमा समर्थकहरूसँग छलफल गरिने। प्रश्न नम्बर 25, अभिलेख सिर्जना भएदेखि त्यसको अन्तिम थानको नहुन्जेलसम्म अभिलेखको जीवनचक्रलाई नियन्त्रण गर्ने प्रक्रिया नै अभिलेख व्यवस्थापन हो। यो भनाइ कसको हो? अप्सन क एमएम जोन्स, ख जिनके क्विवर्ल्ड, ग पिटर, घ कानुनी शब्दकोश। यसको उत्तर चाहिँ अप्सन ग पिटर। प्रश्न नम्बर 26, कार्यालय सञ्चालन तथा व्यवस्थापनमा गतिशीलता ल्याउने तत्त्व हो। अप्सन क अभिलेख, ख सूचना, ग व्यवस्थापन, घ सङ्गठन। यसको उत्तर चाहिँ अप्सन घ सङ्गठन। प्रश्न नम्बर 27, बहुकक्षा बहुस्तर शिक्षण प्रक्रियामा विद्यार्थीहरूलाई कति समूहमा विभाजन गर्न सकिन्छ? अप्सन क 3 समूह, ख 4 समूह, ग 5 समूह, घ 6 समूह। यसको उत्तर चाहिँ अप्सन ख 4 समूह। प्रश्न नम्बर 28, विद्यालय सुधार योजना एसआईपी सबै विद्यालयले बनाउनु पर्ने व्यवस्था कहिलेदेखि कार्यान्वयनमा ल्याएको हो? अप्सन क आर्थिक वर्ष 2058 र 59, ख आर्थिक वर्ष 2056 र 57, ग आर्थिक वर्ष 2057-58, घ आर्थिक वर्ष 2055 र 56। यसको उत्तर चाहिँ अप्सन क आर्थिक वर्ष 2058 र 59। प्रश्न नम्बर 30, कुनै पनि विषयमा सबै विद्यार्थीहरूले ज्ञान, सिप तथा धारणा प्राप्त गर्ने पाठ्यक्रमले निर्देशन गरेका उद्देश्यलाई कस्तो उद्देश्यका रूपमा लिइन्छ? अप्सन क विशिष्ट उद्देश्य, ख साधारण उद्देश्य, ग व्यावहारिक उद्देश्य, घ कुनै पनि होइन। यसको उत्तर चाहिँ अप्सन क साधारण उद्देश्य। प्रश्न नम्बर 30, व्यक्तिलाई आवश्यक पर्ने ज्ञान, सिप, प्रवृत्ति तथा कार्य प्रदर्शन गर्न सक्ने क्षमता र कार्य तत्परताको सम्मिश्रणलाई के भनिन्छ? अप्सन क कौशलता, ख दक्षता, ग सामर्थ्य, घ सक्षमता। यसको उत्तर चाहिँ अप्सन घ सक्षमता। प्रश्न नम्बर 31, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 आधारभूत कक्षा 1 देखि 3 मा कति वर्ष कार्यघण्टा मातृभाषा, सिप तथा स्थानीय विषयवस्तुका लागि निर्धारण गरिएको छ? अप्सन क 96 कार्यघण्टा, ख 112 कार्यघण्टा, ग 128 कार्यघण्टा, घ 160 कार्यघण्टा। यसको उत्तर चाहिँ अप्सन घ 160 कार्यघण्टा। प्रश्न नम्बर 32, पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा विवरण निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकासको पहिलो चरणमा के गरिन्छ? अप्सन क आवश्यकताको पहिचान, ख पाठ्यक्रम विकास, ग समस्याको पहिचान, घ नीतिगत निर्णय। यसको उत्तर अप्सन क आवश्यकताको पहिचान। प्रश्न नम्बर 33, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1 देखि 3 का सन्दर्भमा कुन कथन ठिक छैन? अप्सन क बालबालिकाहरूले आफ्नो मातृभाषामा सिक्ने अवसर प्राप्त गर्ने, ख भाषागत विषयहरूको पठन पाठन सम्बन्धी भाषामा नै गर्नुपर्ने, ग विषय र सिकाइको क्षेत्रका आधारमा बहुक्रियात्मक तथा अन्तर्क्रियात्मक ढाँचामा प्रस्तुत रहेको, घ माथिका सबै ठिक हुन्। यसको उत्तर चाहिँ अप्सन घ माथिका सबै ठिक हुन्। प्रश्न नम्बर 34, आधारभूत शिक्षा कक्षा 1 देखि 3 का सक्षमता कतिवटा छन्? अप्सन क 6वटा, ख 7वटा, ग 8वटा, घ 12वटा। यसको उत्तर चाहिँ अप्सन ख 7वटा। अर्को प्रश्न नम्बर 35, घटना अध्ययन विधिको सर्वप्रथम प्रयोग कसले गरेको पाइन्छ? अप्सन क फ्रेडरिक लिपे, ख स्टेभेन्सन, ग किलप्याट्रिक, घ सुक्रात। यसको उत्तर अप्सन क फ्रेडरिक लिपे। प्रश्न नम्बर 36, तलका मध्ये कुन चरणमा सिकाइजन्य कार्यकलापहरू सञ्चालन गरिन्छ? अप्सन क ज्ञान निर्माणको चरण, ख उत्सुकता जगाउने चरण, घ सुदृढीकरणको चरण, घ सिकाइ प्रतिबिम्बनको चरण। यसको उत्तर चाहिँ अप्सन क ज्ञान निर्माणको चरण। प्रश्न नम्बर 37, व्यक्तिको बुद्धि, सिकाइ उपलब्धि, झुकाव, रुचि, व्यक्तित्व जस्ता मनोवैज्ञानिक पक्ष र सामाजिक गुणसँग सम्बन्धित मापनलाई के भनिन्छ? अप्सन क मनोवैज्ञानिक मापन, ख सामाजिक मापन, ग भौतिक मापन, घ शारीरिक मापन। यसको उत्तर अप्सन क मनोवैज्ञानिक मापन। प्रश्न नम्बर 38, तलका कथनमध्ये निदानात्मक मूल्याङ्कनसँग कुन मिल्दैन? अप्सन क सुधारात्मक तथा उपचारात्मक शिक्षण गर्नु, ख शैक्षिक मार्गदर्शन तथा परामर्श प्रदान गर्नु, ग सिकाइजन्य समस्या समाधान गर्नु, घ विद्यार्थीको सिकाइको स्तर निर्धारण गर्नु। यसको उत्तर चाहिँ अप्सन घ विद्यार्थीको सिकाइको स्तर निर्धारण गर्नु। प्रश्न नम्बर 39, समानताको गुणाङ्कका आधारमा विश्वसनीयता गणना गर्ने विधि कुन हो? अप्सन क परीक्षण पुनः परीक्षण विधि, ख अर्ध विभाजन विधि, ग समानान्तर प्रारूप विधि, घ कुडर रिचार्डसन विधि। यसको उत्तर चाहिँ अप्सन ग समानान्तर प्रारूप विधि। प्रश्न नम्बर 40, निबन्धनात्मक प्रश्नका अवगुणहरू के के हुन्? अप्सन क सबै एकाइबाट प्रश्न समावेश गर्ने कठिन, ख परीक्षणमा विषयगत प्रभाव पार्न सक्ने, ग अनावश्यक गफ लेख्ने बानीको विकास, घ माथिका सबै। यसको उत्तर अप्सन घ माथिका सबै। अर्को प्रश्न नम्बर 41, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार विषयगत रूपमा आन्तरिकतर्फ उत्तीर्ण हुन कुन उपलब्धि स्तर प्राप्त गर्नुपर्ने व्यवस्था छ? अप्सन क C+, ख सी, ग बी, घ डी। यसको उत्तर चाहिँ अप्सन ख सी। अर्को प्रश्न नम्बर 42, शैक्षिक अनुसन्धानको आवश्यकता प्रस्तुत गर्ने कथन कुन हो? अप्सन क शिक्षा क्षेत्रका विभिन्न शैक्षणिक समस्याहरू समाधान गर्ने, ख अनुसन्धानका विभिन्न निष्कर्षलाई शिक्षा क्षेत्रमा प्रयोग गर्ने, ग सिकाइ सहजीकरणमा नयाँ विधि तथा प्रक्रियाको प्रयोग गर्ने, घ माथिका सबै। यसको उत्तर अप्सन घ माथिका सबै। प्रश्न नम्बर 43, सिकाइ सहजीकरणमा प्रयोग गर्न सकिने अनुसन्धान कुन हो? अप्सन क घटना अध्ययन, ख शैक्षिक अनुसन्धान, ग कार्यमूलक अनुसन्धान, घ सर्वेक्षण। यसको उत्तर चाहिँ अप्सन घ सर्वेक्षण। प्रश्न नम्बर 44, सिकाइमूलक अनुसन्धानको चरणमध्ये अन्तिम चरण कुन हो? अप्सन क योजना, ख अवलोकन, ग कार्यान्वयन, घ प्रतिबिम्बन। यसको उत्तर चाहिँ अप्सन घ प्रतिबिम्बन। प्रश्न नम्बर 45, कम्प्युटरमा अल्टो प्लस F4 ले केलाई जनाउँछ? अप्सन क क्विट प्रोग्राम, ख रिफ्रेस करेन्ट विन्डोज, ग ओपन स्टार्ट मेनु, घ रिनेम सिलेक्टेड अब्जेक्ट। यसको उत्तर अप्सन क क्विट प्रोग्राम। प्रश्न नम्बर 46, सूचना तथा सञ्चार प्राविधिकको प्रयोगबाट नेपाललाई तथा सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने सूचना सञ्चार प्राविधि नीति 2072 को के हो? अप्सन क भावी सोच, ख उद्देश्य, ग परिदृश्य, घ नीति। यसको उत्तर अप्सन क भावी सोच। प्रश्न नम्बर 47, विद्यालय स्तरीय तथ्याङ्क दिवस कहिले मनाइन्छ? अप्सन क वैशाख 9 गते, ख ज्येष्ठ 1 गते, ग वैशाख 7 गते, घ ज्येष्ठ 7 गते। यसको उत्तर चाहिँ अप्सन ग वैशाख 7 गते। प्रश्न नम्बर 48, अंग्रेजी अल्फाबेटका अक्षरहरू क्रमशः बिजोड संख्या 1, 3, 5, 7 ले जनाउँछ। कोसेली नामक शब्दका अक्षरहरूको कुल मान कति हुन्छ? अप्सन क 115, ख 136, ग 163, घ 177। यसको उत्तर चाहिँ अप्सन ख 136। प्रश्न नम्बर 49, कोल्डको सम्बन्ध ओर्नामेन्टसँग भए जस्तै वुडको सम्बन्ध केसँग हुन्छ? अप्सन क डेकोरेसन, ख टेबल, ग चेयर, घ फर्निचर। यसको उत्तर चाहिँ अप्सन घ फर्निचर। नम्बर 50, XY को क्रयमूल्य क्रमशः RS 1800 र 2200 छ। यदि यक्स र वाई बिक्री गर्दा यक्समा 10% नाफा र वाईमा 5% नोक्सान हुन्छ भने समग्रमा नाफा वा नोक्सान कति हुन्छ? अप्सन क RS 30 नाफा, ख RS 70 नाफा, ग RS 30 नोक्सान, घ RS 70 नोक्सान। यसको उत्तर चाहिँ अप्सन ख RS 70 नाफा।